आज मैले 300 ग्राम कन्ने च्याउ ल्याएको छु। यसलाई ओयस्टर मसरुम पनि भनिन्छ। म आज यसैको रेसिपी सेयर गर्न गइरहेको छु। यो पकाउनु एकदमै सजिलो हुन्छ, रेसिपी एकदमै सरल छ, तर खाँदा भने एकदमै मिठो हुन्छ, एकदमै स्वादिष्ट हुन्छ। यो मासुभन्दा पनि मिठो। यसलाई म सुरुमा हातले यसरी सानो सानो गरेर केस्रा केस्रा पारेर छुटाउने छु। यसलाई काटेको भन्दा हातले यसरी सानो सानो गरेर हामीले छुटायौँ भने एकदमै स्वादिष्ट हुन्छ। यसमा लागेको अलिअलि परालहरू हामीले फ्याँक्नुपर्छ। यसो गरेर हातले नै यसरी सानो सानो गरेर केस्रा केस्रा पारेर छुटाउनुपर्छ। साह्रै ठुलो ठुलो पनि राख्नु हुँदैन। यतिको सानो बनायो भने एकदमै स्वादिष्ट बन्छ। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। नयाँ साथीहरूले सब्सक्राइब गर्न नछुटाउनुहोला। ल, मैले चिरा चिरा पारेर सकेँ। अब म यसमा अलिकति मटर कोसा पनि मिसाउने छु। यो मटर कोसा र यो कन्ने च्याउ एकदमै मिठो हुन्छ, एकदमै मिल्छ। म यति जति अब मटर कोसा पनि मिसाउँछु। अब म सुरु गर्छु पकाउन। यहाँ मैले कराई तताइसकेको छु। मैले तेल लिँदैछु, तोरीको तेल ठुलो चम्चाको 4 चम्चा। अब यो अलिक मजाले तातिनुपर्छ। यसमा म जिरा राख्दैछु, सानो चम्चाको 1 चम्चा। अब यो जिरा मजाले फुरेपछि यसमा म प्याज राख्छु। प्याज मैले ठुलो साइजको सानो सानो चप गरेर लिएको छु। यसलाई पनि म राखेर अब एकछिन भुट्नेछु। अघि फ्लेम हाई थियो भने अब हामीले फ्लेमलाई मिडियममा राख्नुपर्छ अनि प्याजलाई यसरी चलाउँदै भुट्नुपर्छ। प्याजलाई डढ्न दिनु हुँदैन, तितो हुन्छ। नडढाइकन बिस्तारै चलाउँदै यसरी गोल्डन ब्राउन भइन्जेलसम्म यसलाई चलाइराख्नुपर्छ अनि मजाले भुट्नुपर्छ। 1 मिनट भयो, प्याज यतिको भइसक्यो। अझै यसलाई अरू 1 मिनट मैले भुट्नुपर्नेछ। अब म बिचमा अलिकति चप गरेको खोर्सानी पनि राख्नेछु। हरियो खोर्सानी मैले दुईटा चप गरेको छु। यसलाई पनि म सँगै अब एकछिनसम्म भुट्छु। साथै म यहाँ हरियो लसुनको पात पनि राख्दैछु। यहाँ मैले अलिकति लिएको छु चप गरेर। यसलाई पनि म राखेर एकछिनसम्म अब भुट्नेछु। यो सबैलाई राखेर भुटेको अब लगभग 1 मिनट भइसक्यो। अब म यसमा अदुवा लसुनको पेस्ट राख्दैछु 1 चम्चा। अब अदुवा लसुन राखेर पनि यसलाई फेरि राम्रोसँग भुट्नुपर्छ। यो अदुवा लसुनलाई पनि मजाले भुट्नुपर्छ, यसको बास्ना एकदमै मिठो आउँछ। यसरी मरमसलाहरू भुटिराख्दाखेरि फ्लेमलाई लो गर्नुपर्छ। अघि सुरुमा हाम्रो हाई थियो, त्यसपछि मिडियम, अहिले हाम्रो लोमा छ। यो बेसार आधा चम्चा अनि अब चिल्ली पाउडर 1 चम्चा सानो चम्चाको। त्यसै गरी यो धनियाँ पाउडर 1 चम्चा सानो चम्चाको अनि यो जिरा पाउडर 1 चम्चा। यसलाई पनि अब राम्ररी भुट्नुपर्छ एकछिनसम्म। सबै मरमसलाहरू यसरी राखेर लो फ्लेममा बिस्तारै बिस्तारै चलाउँदै अरू 1 मिनटसम्म यसरी नै भुटिराख्नुपर्छ। मरमसलाहरू भुट्दाखेरि हामीले डढाउनु पनि हुँदैन अनि काँचो पनि राख्नु हुँदैन, नत्र भने टेस्टै बिग्रिन्छ। अब म राख्दैछु यो टमाटर। 3टा टमाटरलाई मैले यसरी काटेको छु सानो सानो गरेर। यसलाई म यहाँ मिक्स गर्दैछु। यसरी राम्ररी मिक्स गरेपछि म अब यसलाई छोपेर पकाउने छु अरू 1-2 मिनट। यसले टमाटर राम्ररी पाक्नेछ अनि मजाले मसलासँग मिक्स हुनेछ। 1 मिनटमा चेक गर्दा यो यतिको पाकेको छ। अब अरू यसलाई म 1 मिनट पकाउने छु। यो मजाले पाक्दैछ टमाटर। यसलाई फेरि म एकचोटि छोपेर पकाउने छु। यसरी बिचबिचमा हामीले चेक गर्दै पकाउनुपर्छ। 2 मिनट पाक्नु छ भने पनि हामी 2 मिनटै पुरै छोड्नु हुँदैन, तर बिचमा हामीले चाहिँ चेक गर्नुपर्छ। कहिलेकाहीँ तलतिर डढिसक्छ, त्यसैले यसलाई चेक गर्दै पकाउनुपर्छ। यो अब राम्ररी पाकिसकेको छ, 2 मिनट भइसकेको छ। अब यसलाई म टमाटरहरूलाई यसरी मेस गर्छु मजाले। ल, टमाटरहरू मजाले गलिसक्यो। अब मसलाहरू पनि मजाले पाकिसकेको छ। म यसमा अब अरू एउटा मसला एड गर्दैछु, मिट मसला। सानो चम्चाको 1 चम्चा मिट मसला। यो मिट मसलाले च्याउलाई एकदमै टेस्टी बनाउँछ, यसले मासुको स्वाद दिन्छ। अब म यसमा राख्दैछु च्याउ।
यो च्याउलाई मैले राम्ररी धोएर हल्का हल्का मात्रै निचोरेको छु। यसबाट मैले सम्पूर्ण पानी भने निकालेको छुइनँ। यसबाट अब बिस्तारै पानी छोड्छ अनि हामीले एक्स्ट्रा पानी यहाँ हाल्नु पर्दैन। यसलाई मसलासँग राम्ररी मिक्स गरेपछि अब म राख्दैछु मटर कोसा। यसलाई पनि एकछिन मिक्स गर्छु अनि म यहाँ राख्नेछु स्वाद अनुसार नुन। अब नुन राखेपछि यसले मजाले पानी छोड्छ। यसलाई पकाउनका लागि अरू पानी हामीले एड गर्नु पर्दैन। मटर कोसा पनि मजाले पाक्ने गरी भ्याउँछ अनि अलिअलि ग्रेभी पनि पुग्छ। यी अब यसरी पानी पनि छोड्न थाल्यो। अब यसलाई म छोपेर पकाउने छु। यसरी छोपेर पकाएपछि यसले मजाले पानी छोड्छ अनि ल हेर्नुहोस् त, मजाले पानी छोडेको छ, एक कप पानी राखे बराबर। अब यसले मजाले पाक्न पनि भ्याउँछ अनि अलिअलि ग्रेभी पनि बस्छ। मटर कोसा पनि राम्ररी पाक्छ। च्याउलाई धेरै पाक्न टाइमै लाग्दैन, तर पनि मजाले यिनीहरूसँग मिक्स हुनका लागि केही मिनट हामीले पकाउनै पर्छ। साथै अघि हामीले मसला मात्रै भुटेको छौँ। कहिलेकाहीँ मसलाहरू डल्ला परेर पनि बसेको हुनसक्छ। यति बेला हामीले मजाले यसरी मेस गर्दै केही बेरसम्म चलाउनु पर्छ अनि यसरी छोपेर एकछिन पकाउनु पनि पर्छ। अलिकति पानी सुकेपछि फेरि हेर्दै चलाउँदै गर्नुपर्छ। अब यो मोटामोटी तयार भइसक्यो हाम्रो च्याउको तरकारी। यतिकै ग्रेभी पनि खान सक्छौँ। म चाहिँ यसलाई अझ अलिकति सुकाउने छु र अलिकति सुक्खा बनाउने छु। ल अब यो चाहिँ तयार भइसक्यो हाम्रो कन्ने च्याउको तरकारी। यसरी बनाएको च्याउ असाध्यै मिठो हुन्छ साथीहरू। तपाईहरूले पनि एकचोटि यसरी नै बनाएर खानुहोला। यसलाई भात रोटी हामी जेसँग पनि खान सक्छौँ। धनियाँ पत्ता पनि हामीले यसरी माथिबाट चप गरेर छर्किन सक्छौँ। यो अब एकदमै टेस्टी भएको छ साथीहरू। अब म यसलाई तातो तातो सर्भ गर्नेछु। भिडियोलाई लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर पनि गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। आउँदो दिनहरूमा पनि अझै योभन्दा राम्रो राम्रो रेसिपीहरू लिएर आउनेछु, जसको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि अवश्य प्रेस गरेर राख्नुहोला। Thank you for watching.